वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
मुलुकको अर्थतन्त्रमा देखिएको सुस्ती र शिथिलताको असर बैंक तथा वित्तीय क्षेत्रसम्म परेको छ। यसका धेरै असरमध्ये एक बैंकिङ कालो सूचीमा पर्नेको सङ्ख्यामा भएको वृद्धि पनि हो। बैंक तथा वित्तीय संस्थाको सावा ब्याज भुक्तानी गर्न नसकेर तथा खातामा पर्याप्त रकम नभएर चेक बाउन्स भएपछि कालो सूचीमा पर्नेको सङ्ख्या लगातार बढिरहेको छ। कर्जा सूचना केन्द्रका अनुसार अहिले मासिक औसत 4000 व्यक्ति तथा संस्था कालो सूचीमा पर्ने गरेका छन्। खास गरी कोरोना महामारी यता कालो सूचीमा पर्नेको सङ्ख्या ह्वात्तै बढेको छ।
धेरै उद्यमी व्यवसायीहरू यस्तो अवस्थामा आइपुगे कि उनीहरूले कर्जाको ब्याज र किस्ता दुवै तिर्न सकेनन्। एकातर्फ त्यो थियो, अर्कोतर्फ के थियो, अर्थतन्त्रका अन्य सेक्टरहरू पनि शिथिल अवस्थामा गए। जसरी उद्यमी व्यवसायीहरूको त लगानी अन्य क्षेत्रमा पनि हुन्छ नि त, सेयर बजारमा पनि, घर जग्गा कारोबारमा पनि, तिनीहरू पनि धेरै नै शिथिलताको अवस्थामा पुगे। यसले गर्दाखेरि उद्यमी व्यवसायीमाथि दबाब धेरै नै बढेर गयो र अन्ततः धेरै उद्यमी व्यवसायीहरू कर्जाको किस्ता ब्याज पनि तिर्न सकेनन्, जसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो नियमअनुसार उनीहरूलाई कालो सूचीमा राख्न थाल्यो। अर्कोतर्फ के भयो भने लिक्विडिटीको क्रन्च भएर धेरै उद्यमी व्यवसायीहरूले तिर्नुपर्ने भुक्तानी पनि, चेक काटेको भुक्तानी पनि तिर्न सकेनन् है, जसले गर्दाखेरि चेक बाउन्स भएर पनि यो कालो सूचीमा जानेको यत्रो नम्बर बढ्नमा त्यसको पनि धेरै ठुलो हात छ। अहिले पनि अवस्था त्यस्तै विद्यमान छ। बजारमा आर्थिक मन्दी छ, अर्थतन्त्रका सबै क्षेत्रहरू शिथिल अवस्थामा छन्।
कर्जा सूचना केन्द्रका अनुसार एक वर्षसम्म बैंक वित्तको ऋणको सावा ब्याज भुक्तानी नगरेमा वित्तीय संस्थाले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाउन सक्छ। यस्तै कसैलाई भुक्तानी दिन काटिएको चेक नसाटिएमा पनि त्यो प्रक्रिया लागू हुन सक्छ। जसअनुसार पहिलो पटकको चेक नसाटिएमा 2 दिनपछि साट्न जान सकिन्छ, तर दोस्रो पटक पनि नसाटिएमा पीडितले खातावालालाई कालो सूचीमा राख्न सम्बन्धित बैंक वित्तलाई निवेदन दिन सक्छ। त्यसपछि उक्त संस्थाले खातावालालाई 7 दिनको समय दिएर भुक्तानी हुने गरी पैसा राख्न भन्नेछ। त्यसपछि पनि भुक्तानी हुन नसके बैंक वित्तको अनुरोधमा केन्द्रले खातावाला व्यक्ति वा कम्पनीलाई कालो सूचीमा राख्छ।
कुनै पनि वित्तीय संस्थाले कुनै पनि ऋण दिनु अगाडि, कुनै पनि व्यक्ति या संस्थालाई ऋण दिनु अगाडि त्यो हामीले कर्जा सूचनाले जुन प्रोभाइड गरेको जुन क्रेडिट रिपोर्ट छ त्यसलाई विस्तृत अध्ययन गऱ्यो भने आफूले कर्जा प्रवाह गरेको ऋणको जोखिम मूल्याङ्कन गर्नलाई दिएको त्यो रिपोर्टको विस्तृत अध्ययन गरेर त्यसको सही मूल्याङ्कन गरेर मात्र ऋण प्रवाह गरियो भने यसले सकारात्मक यस्ता जुन कालो सूचीमा पर्नेलाई रोक्नको लागि नै यो प्रविधि, यो सूचनाको आदान प्रदान गरिएको। त्यही भएर यसको विस्तृत अध्ययन वित्तीय संस्थाले राम्रोसँग त्यो रिपोर्टको खालि रिपोर्ट निकालेर नि मात्रै काम होइन कि रिपोर्ट निकालेर त्यसको विस्तृत अध्ययन गरेर त्यो सम्बन्धित ऋणीले कस्तो ऋण प्रवाह, ऋणको किस्ता कसरी बुझाइराखेको छ, योभन्दा वर्ष अगाडि ऋण लिँदा उसले कसरी ऋण तिरिराखेको छ, हरेक महिनाको किस्ताको ऋण कसरी तिरिराखेको छ, उसका बानी व्यवहार भन्नाले ऋणमा तिर्दैको कारोबार गरेको बानीको व्यवहारको अध्ययनहरू गरेर भविष्यमा उसले कस्तो गर्न सक्छ त नि, उसको व्यापार बिजनेस कस्तो चलेको छ छैन, उसले ऋण आफूले लिएको तिर्न सक्छ कि सक्दैन, फेरि उसले तिरेको ऋणलाई रिस्ट्रक्चरिङ गरिदिन पर्ने हो कि होइन, ती कुरा रिसेड्युलिङ गरिदिन पर्ने कुरा हो कि, ती सबै कुराहरूलाई मूल्याङ्कन गरेर ऋण प्रवाह गर्दामा बल्ल एकदमै दरिलो र स्वस्थ अर्थतन्त्र चल्नलाई मद्दत पुर्याउँछ भन्ने लाग्छ।
मूलतः अर्थतन्त्रमै सुधार नभएसम्म यस्ता समस्या बढिरहने भएकाले निजी क्षेत्रले नीतिगत सहजता खोजेको छ। त्यसका लागि आगामी आर्थिक वर्षको मौद्रिक नीतिले समेत सम्बोधन गर्नुपर्नेमा जोड दिइएको छ।
ब्याङ्क तथा वित्तीय संस्थामा अहिले पनि भन्दैछौँ नि, तपाईँको 6.5 खरब जति लगानी योग्य रकम छ, तर उद्यमी व्यवसायीहरूले प्रयोग गर्न पाइरहेका छन्। जसलाई आवश्यकता छ उसले प्रयोग गर्न पाएका छैनन्। नयाँ लगानीमा उद्यमी व्यवसायीहरू आकर्षित देखिँदैनन्। त्यसकारण त्यसलाई पनि अलिकति खुकुलो वातावरण बनाएर पहिला त विगतका जुन समस्याहरू छ नि, खालि यो कालो सूचीमा निकालेर त समस्याको समाधान होइन। देशका उद्यमी व्यवसायीलाई एउटा संरक्षण दिएर, एउटा टाइम बाउन्ड समय प्रदान गरेर यिनीहरूलाई पहिला यो सङ्कटबाट कसरी उन्मुक्ति दिने भन्ने हिसाबले पनि मौद्रिक नीति आउनु पर्छ भनेर म भन्छु है। त्यसपछि गएर यो आर्थिक गतिविधि कसरी चलायमान बनाउने भन्ने कुरा हो। त्यसकारण समग्र रूपमा भनौँ न, अहिलेको उद्यमी व्यवसायीलाई एक हिसाबले अब प्रष्ट भाषामा सोध्नुहुन्छ भने अलिकति संरक्षणकारी विस्तारित मौद्रिक नीतिको आवश्यकता छ।
कालो सूचीमा परेका खातावालाको बैंक वित्तमा रहेका खाता रोक्का हुने, वित्तीय कारोबार गर्न नपाउनेदेखि राहदानी जफतसम्म हुन सक्छ। यद्यपि तोकिएको शर्त पुरा गरी भुक्तानी गरेमा बैंक तथा वित्तीय संस्थाको अनुरोधमा उक्त सूचीबाट हट्ने व्यवस्था समेत छ।
कुनै पनि वित्तीय संस्थाले जब निवेदन हामीलाई दिन्छ भने निवेदन दिएको 2 देखि 3 दिनभित्र कालो सूचीमा राख्ने प्रक्रिया हामीले गर्न सक्छौँ र यदि हटाउने सन्दर्भमा दिएको ऋण निवेदन दिएको एक दिनभित्र हामीले कालो सूचीबाट पनि हट्छ। यदि त्यसमा पनि यो निवेदन हामीले पाउनु पर्यो, सबभन्दा पहिला हामीले निवेदन पाए कि पाएन भन्ने ग्यारेन्टी फेरि कसरी हुन्छ भन्दाखेरि वित्तीय संस्थाले जब हामीलाई निवेदन पठाउँछ त्यो अनलाइन सिस्टमबाट निवेदन पठाउने बित्तिकै हाम्रो सिस्टमले अटोमेटिक सम्बन्धित वित्तीय संस्थालाई एउटा चलानी नम्बर भनौँ या अङ्ग्रेजीमा रिक्वेस्ट नम्बर भनेर प्रदान गरिसकेका हुन्छ। त्यो रिक्वेस्ट नम्बर पाउने भन्ने बित्तिकै के बुझ्नु पर्यो भने कर्जा सूचनाले बल्ल कालो सूचीमा राख्न या हटाउनको लागि निवेदन प्राप्त गर्यो भन्ने जानकारी बल्ल त्यहाँबाट सुरु हुन्छ।
बैंकिङ कालो सूचीमा पर्ने विषय वित्तीय चेतना र जागरुकतासँग पनि जोडिएको हुन्छ। अतः कालो सूचीमा पर्ने अवस्थाबारे सेवाग्राही स्वयंले बुझ्नुपर्छ। साथै यसबारे यथेष्ट सूचना तथा जानकारी दिनु र बुझाउनु सरकारवाला सबैको दायित्व हो।
वित्तीय संस्थाबाट ऋण लिँदाखेरि त्यसमा सबै कागजातहरू आफूले सही गर्नुभन्दा अगाडि टर्म्स एन्ड कन्डिसन्स जुन हुन्छ त्यसमा नियम र पालना गर्नुपर्ने जुन कुराहरू हुन्छ त्यो सबै समग्र रूपमा नपढिकन गर्दाखेरि पनि त्यसले असर पुर्याउन सक्छ। त्यही भएर त्यो सबै पढ्ने टर्म्स एन्ड कन्डिसन पनि पढियो भने त्यसमा विस्तृत रूपमा पनि लेखिएको हुन्छ कि यसरी कर्जा सावाहरू तिरिएन भने कालो सूचीमा राख्ने प्रावधान छ भन्ने कुराहरू सबै उल्लेख गरिएको हुन्छ। हामीले सामाजिक सञ्जालहरू जस्तै क्रेडिट इन्फर्मेसन रिपोर्टको फेसबुक पेज पनि बनाएका छौँ जसमा हामीले गुनासोहरू पनि सुन्ने गर्दछौँ। ती सामाजिक सञ्जालहरूमा आफ्नो कुनै जिज्ञासाहरू छन् भने त्यसबाट पनि कतिले हामीलाई सोध्नु पनि भएको छ, हामीले त्यसमा उत्तर पनि दिने गर्दछौँ, प्रत्युत्तर पनि गरिराखेका छौँ। त्यसरी हामीले गरे र हजुरहरू जस्तै सञ्चार माध्यमहरूको माध्यमबाट पनि विभिन्न सञ्चार माध्यमबाट पनि यस्ता कालो सूची सम्बन्धी र यो कर्जा सूचना सम्बन्धी जानकारीहरू हामीले दिइ नै राखेका।
नेपालमा 3 दशक यता कालो सूचीमा परेका ऋणीमध्ये 64% विगत 2 वर्षका छन्। पछिल्लो 2 वर्षमा मात्रै 75,957 ऋणी कालो सूचीमा परेका छन्, जसमध्ये 2079मा 27,835 र 2080मा 48,122 रहेका छन्। यस वर्षको जेठ 27 सम्ममा कालो सूचीमा पर्नेको सङ्ख्या 1,19,710 पुगेको छ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।